हालेलुया, हालेलुया। यो संसारमा नि, यो संसारमा सबैभन्दा एकदमै एक्सलेन्ट मान्छेलाई वर्ल्ड क्लास भन्छ। के भन्छ अरे? World class. हामी चाहिँ वर्ल्ड क्लास होइन, हामी चाहिँ गड क्लास हो। आमेन भन्नुहोस् त। किन भन्दाखेरि उहाँले हामीलाई उहाँको स्वभाव हालिदिनु भएको छ नि त हाम्रो आत्मामा। आमेन। त्यही कारणले गर्दा हामीलाई चाहिँ वर्ल्ड क्लाससँग तुलना नगर्नुहोस्, हामी गड क्लास हो। हालेलुया। संसारमा जतिसुकै एक्स्ट्रा अर्डिनरी भने पनि नि, एक्स्ट्रा अर्डिनरी कोही छैन। प्रभुलाई विश्वास गर्नेहरू चाहिँ एक्स्ट्रा अर्डिनरी हो। किनभने एक्स्ट्रा अर्डिनरी भनेको चाहिँ अर्डिनरीमा एक्स्ट्रा थपेपछि एक्स्ट्रा अर्डिनरी हुन्छ। तपाईँ अर्डिनरी हो अनि तपाईँमा एउटा एक्स्ट्रा थपिएको छ, त्यो एक्स्ट्रा चाहिँ जिजस हुनुहुन्छ, येशू हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ के हुनुहुन्छ अरे? Extra ordinary. म भन्नुहोस् त, एक्स्ट्रा अर्डिनरी, एक्स्ट्रा अर्डिनरी। म चाहिँ वर्ल्ड क्लास होइन भन्नुहोस् त, गड क्लास हो। वर्ल्ड क्लास ठुलो कि गड क्लास ठुलो? गड क्लास ठुलो। मैले थर्ड क्लास भनेको छुइनँ है। तपाईँ के हुनुहुन्छ अरे? गड क्लास भन्नुहोस् न, God class, God class, third class होइन। जो मान्छेले परमेश्वरको वचन विश्वास गर्दैन, मैले भनिनँ, तर जसले परमेश्वरको वचनलाई विश्वास गर्छ त्यो गड क्लास। किनभने जसका परमेश्वरको वचन आयो तिनीहरू चाहिँ देवहरू हुन् भनेको छ। त्यसले गर्दाखेरि तपाईँ कस्तो क्लास अरे? God class. तपाईँ गड क्लास। अब हामी परमेश्वरको वचनतर्फ फेरि पनि म तपाईँलाई लान चाहन्छु। मैले अघि पनि परमेश्वरको वचनतर्फै लगिराखेको थिएँ। मैले तपाईँलाई एकताको लागि के कुराले डिमान्ड, एकताले के डिमान्ड गर्छ भन्ने कुरा मैले तपाईँलाई हिजो बताउँदै थिएँ। अनि कहाँबाट सुरु गरेको थिएँ भन्दै गर्दाखेरि चाहिँ एकताको लागि नेतृत्व सबैभन्दा पहिलो कुञ्जी हो भनेर भन्दै थिएँ। पहिलो डिमान्ड हो नेतृत्व। चाहे तपाईँ घरको एकता खोज्नुहोस्, चाहे तपाईँले मण्डलीको एकता खोज्नुहोस्, चाहे तपाईँले समाजको एकता खोज्नुहोस्, चाहे तपाईँले राष्ट्रको एकता खोज्नुहोस्, जहिले पनि पहिलो कडी चाहिँ लिडरसिप हुन्छ, अगुवा हुन्छ। अनि हामीले त्यो एकताको लागि हाम्रो लिडरसिपलाई डेभलप गर्नुपर्छ, निर्माण गर्नुपर्छ, मैले तपाईँलाई भन्दै थिएँ। अनि मैले त्यो चाहिँ मण्डलीको लागि मात्रै भनेको होइन, अघि परिवार, राम्रो सुन्नुहोस् है, लिडरसिप बिग्रेको परिवारको मान्छे चाहिँ चर्चमा आएर कहिले त्यो शान्ति त्यो घरमा भएन भने, उसले घरको लिडरसिप दिनु सकेन भने त्यसले चर्चमा आएर हैरान पार्ने हो। किन भन्दाखेरि चाहिँ परिवार एकतामा छ भनेदेखि, परिवारमा शान्ति छ भने त्यो चर्चमा शान्ति हुन्छ। किनभने परिवार परिवार मिलेर चर्च बनिएको हुन्छ। आमेन। अनि चर्चमा शान्ति छ भने, राम्रो सुन्नुहोस् है, चर्चमा शान्ति छ भने यो परिवार, हामीले चर्चमा शान्ति आयो भने हामीले सोसाइटीमा त्यो शान्तिलाई रिलिज गर्न सक्छौँ। किनभने हामी जगतको ज्योति हौँ, हामी पृथ्वीको नुन हौँ। मैले यो कुरा तपाईँलाई सबैभन्दा पहिलो कुरा भन्दै थिएँ। नेतृत्वलाई हामीले निर्माण गर्नुपर्छ, नेतृत्वलाई के बनाउनुपर्छ? एकदमै साहसिक बनाउनुपर्छ, आइकोनिक बनाउनुपर्छ र एउटा दह्रो बनाउनुपर्छ। अनि मैले तपाईँलाई भन्दै थिएँ, कोही कोही बेला पावल जस्तै दह्रो खालको हप्काउनु पनि सक्ने पावल। कोही कोही बेला हामी लिडर्सहरूलाई नि बिचरा अब सबै छोराछोरी जस्तो लाग्छ। म पनि मण्डलीमा त्यतिखेर अलिकति कडा बोल्नु नसक्ने, हप्काउनु नसक्ने खालको मान्छे भएकोले गर्दाखेरि कतिले मलाई उकास्ने क्या, पास्टर बाबु अलिक तपाईँ कडा हुनुहोस् न हौ। के हुनुहोस् अरे? कडा हुनुहोस् न हौ भनेर। त्यो हुनुहोस् भन्नेलाई कडा गरे भने फेरि उसले फेरि मलाई समस्या बनाउँछ। फेरि जसले अर्काको लागि कडा हुनुहोस् भन्छ मलाई, फेरि उसको लागि भयो भने फेरि समस्या छ। तर उसको लागि र त्यसको लागि भन्नु भन्दाखेरि पनि कुनै कुनै बेला चाहिँ नि पावलको साहस चाहिँ हामीले माग्नु पर्ने छ। लिडर्सले चाहिँ प्रेम पनि गर्नु सक्नु पर्दो रहेछ कि कोही कोही बेला छेउमा राखेर। दह्रो लिडर भनेको त्यो पनि हो, प्रेममा हप्काउ पनि भनेको छ। आमेन भन्नुहोस् त। प्रेममा के पनि गर भनेको छ अरे? हप्काउ। कोही कोही बेला लिडरसिपमा नि सधैँभरि के हुनुहुन्छ नि, के भन्नु, खोले भात जस्तो हुनु हुँदैन क्या। लिडरसिप चाहिँ कोही बेला अलिक चाम्रो चाम्रो पनि हुनुपर्दो रहेछ प्रेममा है। तर केमा अरे भन्नुहोस् त? प्रेममा। जता पाइ त्यता हप्काउनु होइन, मण्डलीलाई प्रेम गरेको बेला सुधार गर्नु जरुरी छ। पावल जतिको बोल्डनेस हामीलाई कतिको आउँछ को नि। पावलले त ए मूर्ख गलाती हो भन्छ, अहिले पास्टरले मूर्ख भन्नु बित्तिकै ढुङ्गाले हानेर मार्छ बाहिर। त्यही कारणले गर्दाखेरि बाइबलले राम्ररी सुन्नुहोस् है, बाइबलले भन्छ मानिसलाई सर्काउने भन्दा मानिसलाई हप्काउने चाहिँ अन्तिममा धन्यवादको योग्य हुन्छ भन्छ कि कोही बेला।
बेला चाहिँ म पनि अलिअलि आजभोलि चाहिँ अलिअलि साहस निकालेर अलिअलि चाहिँ साह्रै भयो भने अलिअलि ठोक्ने चाहिँ भएको छु म पनि। पावलले हप्काएको छ, तिमीहरूकोमा आउँदाखेरि म होइन नम्र भएर आउँ कि छडी लिएर आउँ? के लिएर आउँ अरे? छडी लिएर आउँ। हुनु चाहिँ मण्डलीले अगुवाहरूलाई केही गर्दाखेरि पनि जस चाहिँ दिँदैन, हतपत उस्तैले। नम्र भइन्जेल केही भने नि हाम्रो पास्टर साह्रै नम्र भयो, केही गर्नु सक्दैन, कडाइ बोल्नु सक्दैन भन्ने भन्छ एउटा। फेरि अर्को चाहिँ पुरा कडा पास्टर छ भने हाम्रो पास्टर भएन, साह्रै कडा। कस्तो अरे? साह्रै कडा, ढुङ्गा जस्तो छ बुढो, होइन? एकजना नम्र पास्टरको विषयमा पनि मान्छेले क्रिटिसाइजै गरिराखेको हुन्छ। एकजना सिक्किममा हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न तर नाम भन्दिनँ, उहाँको नाम पनि खतरा छ। यस्तो कडा, यस्तो कडा, क्रिसमसमा त्यो घरको मान्छे आएन भने उसको भागको भातै बोकेर जान्थ्यो अरे, स्वाट लगेर थियो पनि, यो खा, तँ किन आइनस्? बुढो मान्छेले एक दिन यस्तो के भन्छ यसो हेरेको रहेछ अरे, खैनी लिएर आएको छ, खैनी थापाको रहेछ अरे, अघि थाप देखेको रहेछ अरे बुढोले। अनि बुढोले अगमबानी गरेछ, यहाँनिर कसैले गोजीमा खैनी लिएर यहाँ चर्चमा पसेको छ, झट्टै आउनुहोस् भन्यो अरे। कहाँ आउनु, खैनी बोकेर झट्टै आउँछ अगाडि। उसको पालि दुई तिनपल्ट बोलाउँदा पनि आएन छ र चाहिँ सुई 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 गएर खैनी निकाल्यो अरे, ड्याम कि ड्याम हानेछ। सुन्नुहोस् है, त्यस्तो खालको अगुवा। 10 विश्वासीहरू त सेवामा जाँदाखेरि 10 बजी जानुपर्ने रे, बिहान चाहिँ समयमा, राति चाहिँ टर्च बोकेर जानुपर्ने। फेरि एकजना पाहुना गएको रहेछ, पाहुना उसको चर्चको पनि होइन, पाहुना साह्रो ढिलो भयो, अब गाडी छुट्छ होला भनेर अन्तिम प्रार्थनामा बाहिर यस्तो बिस्तारै निस्किँदै थियो अरे, बुढोले त आँखा हेरेर प्रार्थना गरिरहेको रहेछ अरे। दुईजना निस्क्यो, छेकेर काट केटा हो, छेकेर काटेर लिएर भित्र राखेर अन्तिम प्रार्थना गर्यो अरे, पठाएछ बुढोले। बुझ्यो? अब त्यस्तो खालको कडा पास्टर पनि भइराखेकै छ फेरि कसैलाई। त्यो पास्टरको पनि, त्यो पास्टरलाई पनि राम्रो त भनेको छैन होला विश्वासीले, अनि गाली नै नगर्ने पास्टरलाई पनि राम्रो भनेकै हुँदैन फेरि विश्वासीले। त्यो चाहिँ श्रीमानले श्रीमतीलाई हिजो मैले भने नि अन्डाको कथा, के को कथा अरे? अन्डाको कथा। केही गर्दा पनि धेरैजना सबैले, तपाईँहरूले होइन, कुनै अरू विश्वासीहरूले अगुवालाई धर चाहिँ दिँदैन। अनि कहिले हो धर दिने? अगुवालाई राम्रो विश्वासीले कहिले भन्छ भन्नुहोस् त? मरेपछि। हाम्रो पास्टर यस्तो थियो, हाम्रो पास्टर उस्तो थियो। त्यो जिउँदो हुँदा भनेकोमा बुढो 15 वर्ष बेसी बाँच्थ्यो होइन, जिउँदो भरे गनगन गरेर मारी पठाउँछ। मरेपछि दुनियाँभरिको हाम्रो पास्टर यस्तो थियो र उस्तो थियो भन्नुको के छ अर्थ? के अर्थ छ? तर पनि हामीले कतिपल्ट मण्डलीले राम्रो भने पनि नराम्रो भने पनि बिब्लिकली कोही बेला चाहिँ हामी खडा हुनुपर्दो रहेछ। हाम्रो आचरणमा दाग भएको छैन, हाम्रो नियतमा खोट छैन भने कोही कोही बेला मण्डलीलाई गाली पनि गर्नु पर्दो रहेछ उनीहरूकै भलाइको लागि। त्यही बेला पास्टर बाबुले गाली गर्नुभयो भने टेन्सन नलिनुहोस्, धन्यवाद। किन भन्दै गर्दाखेरि नि कसैको शरीरमा ऐजेहरू पलाएछ, त्यो चाहिँ सुमसुमाएपछि जान्छ भन्नुहोस् त? के गर्नुपर्छ त्यसलाई? अपरेसन गर्नुपर्छ। के गर्नुपर्छ अरे? चिरेर बाहिर निकाल्नुपर्छ। अनि तपाईँ र मेरो जीवनमा नि कोही बेला त्यो के एकतालाई बिगार्ने कोही कोही बेला हुन्छ, ठोस्के ठोस्के के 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 हुन्छ नि मान्छे, उनीहरूलाई कोही बेला अपरेसन गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ अरे? अपरेसन गर्नुपर्ने हुन्छ। एकपल्ट के भएछ भने नि, स्ट्रङ लिडर चाहिँ किन चाहिन्छ भन्दै गर्दाखेरि दार्जिलिङको घटना, एकजना त्यो चर्चमा पास्टर बाबुको गाडी कुदाइदिन्थेछ, गाडीहरू कुदाउने यताउता, पास्टर बाबुलाई सहायता गर्ने, पास्टर बाबुसँगै हिँड्ने। बुढी कुटेछ, बुढीले यत्रो अनुहार सुन्न आएर रुँदै पास्टर बाबु भएकोमा आएछ।
अनि त्यस पछाडि बुढो आयो, रोयो, बुढो हिँड भनेपछि एकजना उसँग सेवा गर्ने अर्को मान्छेलाई लगेर गएछ। पास्टर बाबु गयो दिउँसो यस्तो घरमा बुढीसुढी कुटिएर सुतिरहेको छ घरमा दैलो थुनेर। बुढोको पालि talk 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 दैलो गर्दाखेरि ढोका यस्तो खोलेछ क्या, खोले को रहेछ भने खोल्दा पास्टर बाबु कुट्ने बुढी कुट्ने त्यहाँ छ, जस्तो अनुहार निकाले त्यस्तै घुसीले दिएछ बुढोले। भक्को भक बुढी कुट्छस् लु मलाई कुट, बुढी कुट्छस् लु मलाई कुट भन्दै झ्याम्की झ्याम हानेछ। अनि त तुरुन्तै भरे यति बजी त्यो अफिसमा आइज। अब ठुलो पास्टर बिचरा अब अफिसमा गयो, अब कुटै खाइवरी अफिसमा जानु परेको छ। अब यसो गर्नुहोस् है भनेको होइन पास्टर बाबु, यहाँ त्यस्तो चल्दैन, त्यहाँ चलेछ त्यसरी। अनि पास्टरलाई के सुर्याएर राख्नु आँटे भन्नु नभन्नु होला। कुटै खाएपछि अनि बेलुका आएछ, अनि यस्तो आयो के चाहिँ भन्नुले बोलाएछ भने तँलाई दुख्यो भनेछ क्या। दुखेको छैन होइन, भन्न दुख्यो, अझ अलिअलि। कहाँ दुख्यो? यो कुटेको ठाउँ दुख्छ नि होइन, कहाँ दुख्छ? यहाँ अलिअलि दुख्छ, यहाँ अलिअलि घुसीले लागेको ठाउँमा मलाई यहाँ दुख्यो भने अरे बुढोले, तँलाई यहाँ दुखेछ, तैँले जे गरिस् त्यस कारणले मलाई यहाँ दुख्यो, त्यति भनेपछि उसले सम्झाएको, ल 50 रुपियाँ यहाँ माथि गएर मोमो खा, मिठो पाउँछ भनेर पठायो। सम्झाएको त्यति बुढोले। मैले यहाँनिर के कुरा गरिराखेको छु भन्दै गर्दाखेरि चाहिँ नि त्यसै गर्नु त भनेको होइन, तर कतिवटा कुराहरूमा चाहिँ हामी स्ट्रङली खडा हुनुपर्दो रहेछ एज ए लिडर एकताको लागि भन्ने कुरा बुझेकोले गर्दा मैले अलिकति लिडरसिपको विषयमा तपाईँलाई मैले बताएँ हिजो। लिडरसिप चाहिन्छ। अनि मैले लिडरको विषयमा पनि भनेको, तपाईँको विषयमा पनि भनेको। यदि कोही बेला तपाईँलाई सही ठाउँमा राख्नुको लागि तपाईँको अगुवाहरूले अलिकति कोही बेला तपाईँलाई हप्काउनु भयो भने पनि यो चाहिँ अगुवाले मलाई प्रेम गरेर हप्काएको हो भनेर तपाईँले बुझिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। यो चाहिन्छ। आमेन भन्नुहोस् त। यो चाहिन्छ भन्नुहोस् त। यो चाहिन्छ, एकदम चाहिन्छ। यो लिडरसिप स्ट्रङ र आइकोनिक, उसले भनेको मान्ने खालको हामीसँग ऊ हुनु पऱ्यो। अर्को नम्बरमा यसको विषयमा मैले तपाईँलाई हिजै भनेको छु, अरू भन्दिनँ। अर्को नम्बरमा एकताको लागि understand the calling and its value, बोलावट र यसको महत्त्वलाई बुझ्नुहोस् भन्ने कुरा मैले गरेँ। किनभने हाम्रो किन प्रभुले बोलाउनु भयो भन्ने कुराले पनि हामीलाई एकतामा ल्याउन सक्छ। त्यही सन्दर्भमा मैले तपाईँलाई भनेको छु एफिसी 4:1 सन्दर्भमा होइन, कतिजना नयाँ पनि थपिनु भएको छ, त्यसले गर्दाखेरि तपाईँ कता न कता कुहिरोको काख हुन्छ भनेर मैले यो कुरा अलिकति लाँदैछु मैले होइन। अनि प्रभुले हामीलाई ईश्वरीय जीवन दिनको लागि बोलाउनु भएको हो भन्ने मैले तपाईँलाई भने। ईश्वरीय जीवन प्रकट गर्नुको लागि बोलाउनु भएको, उहाँको प्रतिनिधि हुनुको लागि बोलाउनु भएको। हामी मरेपछि खालि स्वर्ग जानुको लागि मात्रै चाहिँ बोलाएको होइन, यहाँनिर परमेश्वरलाई प्रकट गर्नुको लागि बोलाएको। प्रभुले भन्नुभयो, आज मान्छेले के भन्छ भन्दाखेरि मान्छेलाई नहेर यीशुलाई हेर भन्छ। के भन्छ अरे? मान्छेलाई नहेर यीशुलाई हेर भन्छ, जो चाहिँ उसले पनि देखेको छैन, उसले पनि नदेखेको यीशुलाई अर्कालाई चाहिँ हेर हेर भन्दैछ। यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, प्रभुले पिता देखाइदेऊ पिता देखाइदेऊ भन्दा प्रभुले के भन्नुभयो? जसले मलाई देखेको छ त्यसले कसलाई देखेको छ अरे? पितालाई देखेको छ। भन्नुको मतलब चाहिँ हामीमा परमेश्वरको जीवन उहाँले हालिदिनु भएको कारण चाहिँ के हो भने येशूलाई हेर भन्नुको लागि होइन, जसले मलाई देखेको छ त्यसले येशूलाई देखेको छ भन्ने ठाउँमा मण्डली पुग्नुपर्छ प्रियहरू। त्यो ठाउँमा पुग्नुको लागि चाहिँ एकता जरुरी छ। अनि प्रभुले के भन्नुभएको छ भन्दाखेरि तिमीहरू एकअर्कालाई प्रेम गर्यो भने यसैमा मानिसहरूले तिमीहरूलाई मेरो चेला हो भनेर चिन्नेछ, साना ख्रिस्ट हो भनेर। क्रिस्चियन भनेको साना साना ख्रिस्टहरू, ख्रिस्ट इन, ख्रिस्टभित्र भएको, ख्रिस्ट बोक्ने मान्छेहरू, साना साना ख्रिस्टहरू, ख्रिस्टले जस्तै काम गर्ने मान्छेहरूलाई क्रिस्चियन भन्ने थियो पहिलो नम्बर। हामीले आफैले क्रिस्चियन भनेको होइन, एन्टियोकमा सबैभन्दा पहिला क्रिस्चियन भनेको। त्यो कारणले गर्दा ख्रिस्ट येशूलाई प्रकट गर्ने एउटा तरिका चाहिँ हामीभित्र भएको प्रेम र एकता हो। आमेन भन्नुहोस् त। ओहो, मान्छेको मण्डलीले शुभेच्छा पाउँथ्यो त्यतिखेर। किन भन्दाखेरि तिनीहरूको सबै कुरा साझा हुन्थे। कसैलाई केही कुरा खाँचो पर्यो भने पनि बेचेर पनि उसको खाँचो गाह्रो पुरा गरिदिन्थे, सँगै बस्थे। आमामा, एकैपल्टमा 3000 आत्मा बाँचेको, एकैपल्टमा त्यसपछि अलिक पछाडि 5000 भयो, तर उनीहरू चाहिँ सँगसँगै बस्थे अरे, त्यत्रोजना मान्छे पनि सँगसँगै बस्थे, उनीहरू मिलिजुलीसँग रोटी भाँच्दै बस्थे, आनन्द मनाउँदै बस्थे। यस्तो खालको प्रेम थियो जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले मानिसहरूबाट शुभेच्छा पाउँथे र उद्धार गर्नेहरूलाई परमेश्वरले दिनदिनै थपिदिनुहुन्थ्यो। आमेन। त्यही कारणले गर्दाखेरि हामी एकतामा रहनुपर्छ। किन भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो बोलावट के हो भनेर हामीले जान्नुपर्छ। हाम्रो बोलावट खालि स्वर्गमा जानुको लागि मात्रै होइन, स्वर्गलाई पृथ्वीमा झार्नको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको हो। आमेन भन्नुहोस् त। नयाँ पृथ्वी र नयाँ स्वर्ग, स्वर्गीय यरूशलेम चाहिँ अन्तिममा कता पृथ्वी उँभो गएको देख्नुहुन्छ कि प्रकाशित वाक्यमा यरूशलेम चाहिँ उँधो झर्दै गरेको देख्नुहुन्छ भन्नुहोस् त? यरूशलेम चाहिँ उँधो झर्दै गरेको तपाईँले देख्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मैले भनेको चाहिँ उँधो झर्नु भनेको चाहिँ के हो? अदृश्य यरूशलेम चाहिँ दृश्यमा प्रकट हुन्छ। त्यही कारणले गर्दा हामी चाहिँ मण्डली चाहिँ नि स्वर्गीय बाँध्नु र स्वर्गीय खोल्नु भनेको के हो भन्दाखेरि नि स्वर्गीयको आनन्दलाई यहाँ झार्नु सक्ने क्षमता चाहिँ मण्डलीसँग छ, एकतामा छ। स्वर्गीयको आशिषलाई यहाँ झार्नु सक्ने क्षमता, स्वर्गीयको अभिषेक र शक्तिलाई यहाँ झार्नु सक्ने क्षमता चाहिँ मण्डलीसँग छ। त्यही कारणले गर्दा मण्डली एक हुनुपर्छ। यो बोलावटलाई तपाईँ र मैले बुझ्नुपर्छ भन्ने कुरा अलिकति मैले तपाईँलाई गर्दै थिएँ हिजो। अघि त्यो बोलावटको अरू धेरै कुराहरू छ, तर म अहिले फेरि अरू पनि जानुपर्ने भएकोले म त्यसमा लाँदिनँ, किनभने म तपाईँलाई रिक्याप गराउँदैछु ताकि हामी फेरि पनि परमेश्वरको वचनमा सही तरिकाले आउन सकौँ। अर्को नम्बरमा हामीले प्रेममा सहनशीलता हुने भन्ने कुरा मैले भने, त्यो चाहिँ के भन्दा सारा नम्रता, दीनता र धैर्यतासँग प्रेममा हामीले एकले अर्कालाई सहनुपर्छ। प्रेममा हामीले के गर्नुपर्छ अरे? एकले अर्कालाई सहनुपर्छ। सहनशीलता एकदमै महत्त्वपूर्ण कुरा हो। जब मण्डली तपाईँ आउनु थाल्नुहुन्छ तपाईँको सहनशीलताको परीक्षा हुन्छ। जब तपाईँले विवाह गर्नुहुन्छ तपाईँको सहनशीलताको परीक्षा हुन्छ। विवाहमा पनि सहनशीलताको परीक्षा हुन्छ। सहनशीलताको परीक्षामा फेल खानेहरू के हुन्छ? डिभोर्स भन्दै हिँड्छ। सहनशीलताको परीक्षामा केमा फेल खानेहरू भन्नु त? सहनशीलताको परीक्षामा। तपाईँलाई थाहा छ होइन, विवाहको विषयमा मैले के धेरै भन्नु, मुर्दा जाने कबरका हाल भन्छ नि। कबरभित्र के छ, चियानभित्र के छ भन्ने कुरा चाहिँ मुर्दालाई थाहा हुन्छ अरे क्या, अरूलाई थाहा हुँदैन। यो विवाह भनेको चाहिँ कतिले यसरी भन्छ, त्यहाँ सहनशीलताको परीक्षा हुने भएकोले प्रेममा एकले अर्कालाई सहनु पर्ने, सेवा गर्नुपर्ने भएकोले गर्दाखेरि कतिले विवाहलाई के भन्दैछ भन्दाखेरि यो यस्तो खालको लड्डु अरे, यो खाने पनि पछुताउँछ अरे, नखाने पनि पछुताउँछ अरे। सुन्दै हुनुहुन्छ? के को परीक्षा हुन्छ त्यहाँनिर? हाम्रो सहनशीलता, प्रेमको परीक्षा हुन्छ त्यहाँनिर। मण्डली पनि त्यही हो। मण्डली भनेको नुहाको जहाज जस्तै हो। कस्तो अरे भन्नुहोस् त? नुहाको जहाज जस्तै हो। कोही घस्रने खालको हुन्छ, कोही शुद्ध पशु हुन्छ, कोही अशुद्ध पशु, कोही घस्रने हुन्छ, कोही उड्ने हुन्छ, कोही उफ्रिने हुन्छ, सबै त्यहीँभित्र हुन्छ। बाहिर निस्कियो कि मर्यो आ भनेर निस्किनु हो भने तपाईँ ठहरै भयो कि भएन भन्नुहोस् त? नुहाको जहाजमा यस्तो घस्रनेसँग कहाँ बसिरहनु, यस्तो उफ्रिनेसँग कहाँ बसिरहनु भनेर हाम फालेको भए त्यो जन्तुको के हुन्थ्यो भन्नुहोस् त? मर्थ्यो। उफ्रिने होस् कि घस्रिने होस्, बसिरहनु त्यहीँ। आमेन। उफ्रिने होस् कि घस्रिने होस्, शुद्ध होस् कि अशुद्ध होस्। कोही कोही हुन्छ कति गर्दा पनि नहुने, नाम चाहिँ पिटर हुन्छ, बेहोरा चाहिँ पिएर टर भएर हिँडेर आउँछ। बेला बेलामा यस काका भन्दै चर्च पनि आइपुग्छ। अब के गर्नु? मण्डली हस्पिटल हो, रोगी बिमारीहरूलाई स्वागतै गर्नु पर्यो, अब उसलाई पनि सहनु पर्यो होइन? कोही मान्छे हुन्छ पुग्न पुग्छ रिसाइरहने, कस्तो हुन्छ अरे? पुग्न, त्यो चाहिँ उफ्रिने खालकोहरू, ए सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा ठुस्का बहादुर र ठुस्की माया राख्नु जस्तो होइन? उनीहरूलाई त्यो नाम राखेर ठक्क तिमी आजदेखि ठुस्का बहादुर राख्नु पनि अब फेरि झन् चर्चै नआउने सम्भावना। नाम राख्नु भन्दाखेरि सहनु एकदम बेस्ट। के के हो, के के हो यसो हेर्दै गरेको हुन्छ। आमा कतिवटा विभिन्न किसिमको मान्छेहरू चर्चभित्र हुन्छ। अझै धेरै हुँदै गएपछि अझै धेरै कुरा हुन्छ।
तर पनि म तपाईँलाई भन्न चाहन्छु, जो मान्छेले नि प्रेममा सारा दिनता र धैर्यतामा एकदमै जसले सहनशीलता भएर जिउँछ नि, त्यसले के गर्छ भन्नुहोस् त? मण्डलीमा एकता ल्याउँछ। आमेन भन्नुहोस् त। मैले भन्दै थिएँ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। मैले हिजो भनेको थिएँ नि, मेलमिलाप नगर्नेहरू चाहिँ के कहलाइन्छ अरे? छाउराहरू कि छोडाहरू हो, थाहा भएन मलाई। किनभने मेलमिलाप गराउनेहरूलाई परमेश्वरले एउटा इनाम दिनुभएको छ। इनाम के हो? धन्य मेलमिलाप गराउनेहरू, किनभने उनीहरू परमेश्वरको के गर्नु? छोराहरू कहलाइनेछन्। तपाईँ छोराहरू कहलाइनु हुनु चाहनुहुन्छ भने अर्काको परिवारमा फुट नल्याउनुहोस्, मेलमिलाप गराइदिनुहोस्। आमेन भन्नुहोस् त। अनि मण्डलीमा तपाईँले फुट नल्याउनुहोस्, एकता ल्याउनुहोस्। आमेन भन्नुहोस् न हो। हालेलुया, हालेलुया। समाजमा फुट नल्याउनुहोस्, एकता ल्याइदिनु। हामी चाहिँ मेलमिलाप गराउनेहरू, हामी केहरू भन्नुहोस् त? मेलमिलाप गराउने। अर्कालाई फुटाएर अर्कालाई लडाएर हामीले केही प्राप्त गर्नु छैन। यदि प्राप्त गर्नुभयो भने त्यो श्राप बोकेको जस्तै हो त्यो। एकदमै महत्त्वपूर्ण कुरा हो। अन्त्यमा गएर नि हामी प्रभु भएकोमा जाने बेलामा हामीले भन्नु सक्नु, मेरो हात पनि सफा छ, मेरो हृदय पनि सफा छ भनेर, मेरो जीवन सफा छ भनेर भन्नु सकियोस्। लास्टमा जेसुकै गरे पनि लास्टमा त के हुनुपर्छ? प्रभु भएकोमा जानु पर्यो, खडा हुनु पर्यो। दुनियाँभरिको अगडम बगडम त्यहाँनिर गएर के भन्ने, कसरी हिसाब मिलाउनु? त्यहाँ अडिट हुँदैन, पृथ्वीको अडिट त्यहाँ जानु पाउँदैन बिचरा, दुनियाँभरि गरेर मिलाएको हिसाब। हामीले यहाँनिर नि म तपाईँलाई के भन्न चाहन्छु भने नि, हामी चाहिँ एकता ल्याउने के हुनु छ, त्यसको लागि एकतालाई उत्साहित गराउने क्याटलिस्टको रूपमा हामी हुनुपर्छ। आमेन भन्नुहोस् न हो। हालेलुया। कसैले फेरि यस्तो हुन्छ कि आमामामामा फेरि नि यो कतिजनाले चाहिँ अर्काको कुरा नगरी भात रुच्दैन फेरि, किनभने बाइबल यसरी भन्छ, कुराउटेको कुरा चाहिँ भात के भन्छ, भोक जगाउने घाँस जस्तो हुन्छ अरे। अझै सुनौ, अझै सुनौ। कसैले ओ फल्ना ऊ त यस्तो पो रहेछ भने के रे के रे के रे, चुप लागेर अलिकति कसैलाई भनेपछि मलाई पनि भन न, कान यस्तो गरेर सुन्नु मन लाग्छ। आमा भन्नेलाई फेरि उत्साह यस्तो हुन्छ कि आमा यस्तो कि। म तपाईँलाई उत्साह दिन चाहन्छु। म तपाईँलाई के गर्न चाहन्छु अरे? उत्साह दिन चाहन्छु। त्यो ठाउँबाट तपाईँ अलगै हुनुहोस्। ठिकै छ, गुनासो हुन्छ, चोटहरू हुन्छ, प्रार्थना गरिदिनुहोस्, अगाडि बढ्नुहोस्। मेरो तपाईँलाई सल्लाह, मेरो तपाईँलाई के अरे सल्लाह, मेरो तपाईँलाई सल्लाह, प्रेममा सहनुपर्छ। मैले तपाईँलाई प्रेमको विषयमा हिजो पहिलो कोरिन्थी 13 अध्यायमा भने, प्रेम सहनशील हुन्छ। प्रेम के हुन्छ अरे? सहनशील हुन्छ। आमामामा, आजभोलिको भाइ बहिनीहरूको प्रेम देखेर हैरान छ, त्यो कस्तो खालको प्रेम हो नि गर्दै फ्लाङ्किस हान्दै गरेको हुन्छ, अलिक पछाडि फेरि आमामामा कहिले छोडेको अरे। प्रेम के हुन्छ? सहनशील हुन्छ। प्रेम के हुन्छ? सुरु सुरुमा चाहिँ हैन गीत गाउँछ, चोटो लगे तुझको दर्द मुझे होता है, हो। तर वास्तवमा ईश्वरीय प्रेम चाहिँ कस्तो हुन्छ अरे? सहनशील हुन्छ, धीरज हुन्छ, आफ्नै हर्ट गर्दैन, आफ्नै। यो त हिजो मैले तपाईँलाई भनेको थिएँ, प्रेममा हामीले एकदमै बेसी सहनुपर्छ, सारा धैर्यतामा सह्यो भने मात्रै एकता हुन्छ। पवित्र आत्माको एकता राख्न शान्तिको बन्धनमा प्रयत्न गर्नुपर्छ। मैले भने पवित्र आत्माको एकताको विषयमा अलिकति कुरा तपाईँलाई मैले गरेको छु, त्यो कुरा गरेर म अगाडि बढ्न चाहन्छु। पवित्र आत्माको एकता के हो भन्दाखेरि पवित्र आत्माद्वारा प्रेरित भएको एकतालाई पवित्र आत्माको एकता भनिन्छ। पवित्र आत्माको योजना पुरा गर्ने उद्देश्यले गरिएको एकतालाई पवित्र आत्माको एकता भनिन्छ। अनि पवित्र आत्माद्वारा प्रदान गरिएको वरदानहरू सहज रूपमा बग्न दिने एकतालाई पवित्र आत्माको एकता भनिन्छ। अथवा पवित्र आत्माले मण्डलीमा ल्याउने एकता, पवित्र आत्माले उत्पन्न गर्ने एकता, पवित्र आत्माले सृजना गर्ने एकतालाई हामी पवित्र आत्माको एकता। त्यो पवित्र आत्माले सृजना, एकतालाई सृजना गर्नुको लागि पनि हामीले के गर्नुपर्ने रहेछ भन्नुहोस् त? शान्तिको बन्धनमा आफूले आफूलाई राख्नुपर्छ अनि आफूले आफूलाई प्रयत्न गरिराख्नुपर्छ। भन्नुको मतलब आफूलाई शान्तिको बन्धन, मैले हिजो शान्तिको बन्धनको विषयमा अलिकति कुरा गरेँ। सबै बन्धन खराब हुँदैन, सबै स्वतन्त्र असल हुँदैन। आमा घरमा पहिला पहिला नि साह्रै कडा, घरमा बाहिर निस्किनु दिँदैन, बाउले कहाँ गइस् के गरिस्, आमाले हामीलाई त ठ्याक्कै छुट छैन नभन्नुहोस्। त्यो बन्धन राम्रो बन्धन हो। आमेन भन्नुहोस् न हौ, आमेन। पास्टरले किन चर्च आएनौ, किन कसरी भनेर भन्यो भने के साह्रो बन्धन राखेको नभन्नुहोस्, त्यो राम्रो बन्धन हो। आमेन भन्नुहोस् न हौ, राम्रो बन्धन हो। श्रीमतीले हामीलाई अथवा श्रीमानले हामीलाई सबै कुरा गर्नु दिएन भनेदेखि कतिवटा नदिएको कुराहरू राम्रो हुनसक्छ। हकडक गर्यो नभन्नुहोस्, कतिवटा बन्धन राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो संविधान छ नि, यहाँनिर संविधान, देशमा संविधान छ। यो देश जता पाए स्वतन्त्रताको नाममा जे पाए त्यही गर्नुहुने भन्ने छैन। त्यसले गर्दाखेरि कतिवटा बन्धन र परिधिहरू राखिदिएको छ। मैले तपाईँलाई हिजो भन्दै थिएँ, माछा कहाँ स्वतन्त्रता छ भन्दा भन्नुहोस् त, पानीमा। ए मेरो जिन्दगीको अहिले यस्तो के भन्छ, my life my विस भन्छ नि मान्छेले, जमानाले इङ्ग्लिस बोलेको अरे होइन, my body my wish, my life my wish, whose father what goes भन्दै गरेको हुन्छ। कसो भएको के जान्छ भनेको अरे क्या इङ्ग्लिसमा। त्यसो भनेर चाहिँ माछा फुत्तै बाहिर निस्क्यो भने के हुन्छ अरे भन्नुहोस् त? तरकारी हुन्छ। के हुन्छ अरे? फुत्तै बाहिर निस्क्यो भने ऊ तरकारी भयो तेलमा चटटटटटट गर्दै गरेको। त्यो चाहिँ आफ्नो परिधिभन्दा बाहिर निस्क्यो। मान्छे आकाशमा उडिरहन्छ, प्लेनदेखि बाइक है, प्लेनदेखि बाइक। म पनि चरा जस्तै उड्छु भन्यो भने के हुन्छ भन्नुहोस् त? पाखा पछारै हुन्छ। के हुन्छ अरे? पाखा पछारै हुन्छ। हामी यो जमिनमा के छौँ भन्नुहोस् त? जे हल्दो, हामी जमिनको राजा हो। हामी के को राजा अरे? चराहरू आकाशको। हामी फेरि जङ्गलको राजा हो होइन। भयङ्कर भएर जङ्गल नजानुहोस्, बाघले स्याक पार्छ। फेरि बाघ चाहिँ फेरि यहाँ आयो भने, बस्तीमा आयो भने ऊ स्याक हुन्छ। के हुन्छ अरे? आफ्नो आफ्नो इलाका हुन्छ, आफ्नो आफ्नो इलाका हुन्छ। के हुन्छ अरे भन्नुहोस् त? आफ्नो आफ्नो इलाका हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले पनि यो के भन्छ एकतालाई राख्नको लागि, कायम राख्नको लागि आफूलाई एउटा बन्धनमा राख्नुपर्छ। त्यो बन्धन भनेको शान्तिको बन्धन हो। त्यो शान्तिको बन्धन भनेको म आफूले आफूलाई शान्ति भङ्ग गर्ने छुट नदिनु। मेरो कारणले गर्दाखेरि शान्ति भङ्ग नहोस्, मेरो कारणले गर्दा झगडा नउठोस्, मेरो कारणले गर्दाखेरि त्यहाँको शान्ति भङ्ग नहोस्, लडाइँ नपरोस्। अस्ति मेरो श्रीमतीले यसो फेसबुकमा एउटा कुरा हेरेर मलाई देखाउँदै थियो। तिनीहरू दुईजना डिस्कस गर्दै थियो अरे, मैले सम्झाएपछि लडाइँ खेल्न थाल्यो अरे। उनीहरूले डिस्कस मात्रै गर्दै थियो अरे, दुईजनाले डिस्कस मात्रै गर्दै थियो अरे, मैले सम्झाइदिएको लडाइँ खेल्न थाल्यो भने अनि मात्रै हात मिसामिस भयो अरे। त्यो कस्तो खालको होला, कस्तो खालको सम्झाइ होला भन्नुहोस् त? सम्झाउनु अगाडि डिस्कस गर्दै थियो, एउटा सम्झाउने गएको हात मिसामिस गर्नु थाल्यो। शान्तिको बन्धन आफूले राख्ने एकदमै। परिवारमा पनि शान्तिको बन्धनमा बस्ने। बुढी रिसायो भन्दैमा जित्नुपर्छ भन्ने के छ? अब चुपो लाग्दा भइगयो त। बुढा झोकेको बेलामा बुढी चुपो लाग्दा भइगयो त। आमेन भन्नुहोस् त। आफूले आफूलाई जो फ्रेस छ त्यसले शान्तिको बन्धन राखिहाल्ने। सुन्ने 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 अन्त्यमा सकियो भन्ने कुरा सकिहाल्छ। सकियो। किनभने नि कोही कोही बेला यस्तो भित्र उकुसमुख म्याक्सिमम् त्यो दिदीबहिनीलाई त्यस्तो हुँदो रहेछ क्या। उम्लिराखेको हुन्छ, के के कुरामा उम्लेको उम्लेकै उम्लेको उम्लेको, अर्कालाई भन्नु नसकेको पनि बुढालाई भन्ने हो नि त दिदीबहिनीले। अनि धेरैपल्ट बुढाहरू चाहिँ डस्टबिन जस्तो हुनुपर्ने, मैलो कचला सब यहाँ हाल। सुन्यो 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 सुन्यो, लास्टमा खिस्सा हाँसिदिन सक्यो। अनि उसलाई पनि सन्चो हुँदो रहेछ क्या, त्यो सबै भनिसकेपछि सन्चो हुँदो रहेछ। अनि कुरा एकदम जसले यो कुरा जान्दछ नि त्यसले शान्ति ल्यायो भनेदेखि मन परिवारमा झगडै नहुँदो रहेछ। पहिला पहिला त आमामामा कसले कप दिइहाल्ला जस्तो उसले भनेको कुरा आफ्नो ठुलो बनाउनुको लागि डिस्कस गएको गएकै, उसले भन्छ आफूले भन्यो, उसले यसो पालापुलो हेरेर कप कसैले दिँदैन, लु यस्तो काम नगर्नु पर्यो। अनि उसैलाई लु कप तिम्रै भइगयो, तिमी लैजाऊ।
सबै हारहरू नि हार हुँदैन, सबै जित जित हुँदैन। जो मान्छेले बुढीसँग लडेर कप ल्याउनु खोज्छ नि त्यो मान्छे जिन्दगीमा साह्रो हार्छ। जो मान्छे बुढीसँग हार्छ, तिम्रो जित, तिम्रै जित भयो भन्छ, के को डिस्कसन छैन लु भनिदियो भने कुरै सकिन्छ। अनि बुढाहरूको पनि त्यही हो। कतिपल्ट श्रीमतीलाई पनि भन्न चाहन्छु, श्रीमान जिद्दी छ भने नि तपाईँ पनि अर्को महाजिद्दी हो, म पनि बाउको छोरी हो नभन्नुहोस्, त्यो सबैलाई थाहा छ। तपाईँ बाउको छोरी नै हो, किन श्रीमानलाई भनिरहनु, ऊ पनि त बाउकै छोरा हो। म पनि बाउको छोरी होइन, म पनि बाउको छोरी हो। शान्तिको बन्धन, आमेन। के को बन्धन अरे? शान्तिको बन्धन। बडा नै एउटा बन्धन हुनुपर्छ। मैले यो लेभल क्रस गर्नु हुँदैन। झोक चल्यो भने बित्तिकै दिदीबहिनीहरूको कति हुन्छ नि, तेरो भनिहाल्छ, अनि कुटाइ खान्छ त मेरो बुढाले कुट्यो, होइन? जीवन र मृत्युको शक्ति कहाँ हुन्छ अरे? जिब्रोमा हुन्छ। यस्तो बनाइहाल्नुहुन्छ। के भयो भन्दाखेरि राति नि हौ ठोकियो दलानमा, बुढाले हाने भन्नु मिलेन, बुढीले हाने भन्नु मिलेन। हालेलुया। शान्तिको बन्धन भन्नुहोस् त, त्यो परिवारमा अनि समाजमा अनि मण्डलीमा एउटै सिद्धान्त लागू हुन्छ। जसले सहन्छ, जसले शान्तिको बन्धनलाई कायम राख्छ, त्यो व्यक्ति मेलमिलाप गराउने हो, त्यो व्यक्ति साँचो अगुवा हो। हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई सधैँभरिको लागि यो एउटा चाबी दिइराखेको। के दिइराखेको अरे? चाबी दिइराखेको मैले। अनि अर्को नम्बर मैले तपाईँलाई भनेको थिएँ, प्रयत्न गरिराख्नुपर्छ, प्रयत्न, शान्ति ल्याउने प्रयत्न। तपाईँ र म चाहिँ शान्ति दूत हो। के दूत अरे भन्नुहोस् त? शान्ति दूत हो। हो कि कसैको कुरा सुनेर नि यस्तो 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 भने उसको विषयमा नराम्रो सबै भने, अँ ठिकै छ कि, ठिकै छ कि, ठिक छ, ठिकै छ, ऊ राम्रो हो न भन्नु पर्दैन, ऊ त राम्रो हो नि भनिदियो भने त्यहाँ फेरि लफडा भइहाल्छ। कोही मान्छेले कसैलाई नराम्रो भन्दैछ भने त्यो मान्छे त राम्रो हो नि त्यहाँ भनिदिनु भने त्यो मान्छेको तपाईँ त्यही बेला शत्रु भइगयो। अनि उसले हो कि हो कि हो कि नराम्रै हो त्यो मान्छे, खतमै हो, तर तपाईँ राम्रो हो नि त। आमेन भन्नुहोस् त। प्रयत्न त्यसो गर्ने, राम्रो चाहिँ तपाईँ हो नि त। तपाईँले के गर्नुहोस्, सहिदिनुहोस्, भइगयो त भइगयो, छोड्दै छोड्दै। एकपल्ट म अलिकति मलेसियाको यात्रा थिएँ, मलेसियाको सेवा, अनि आउँदै गर्दाखेरि चाहिँ अब केटाकेटीलाई ऊ हुन्छ नि त, अब मिठाईहरू लिएको हुन्छ। अनि मैले भने पापा कहिले आउँछ अरे हौ घर? भने म आउँदैछु, छिटै आउँदैछु। अनि तर मिठाई चाहिँ अर्को गाडीबाट पठाउनु पर्ने अरे, धेर भयो अरे, मिठाई नलिई आउँछ है पापा भनेको थिएँ कि। ठिकै छ ठिकै छ, मिठाई नलिई पनि पापा चाहिँ आओस्। किन किन भाइ भने तपाईँले के भन्छ, तपाईँलाई सम्हाल्छ नि त पापाले अरे क्या। आमा सम्हालिदिने मान्छे चाहिएको रहेछ। आमा घरमा केटाकेटीले भेट्दो रहेछ आमाको। अनि बाउले किन भनेको त छोड्दै छोड्दै भइगयो भइगयो भन्छ नि त तपाईँले। मैले चाहिँ भइगयो भइगयो छोड्दै छोड्दै भन्छु अरे कि। त्यसले गर्दाखेरि चाहिँ छोरालाई छिटो चाहिएको घरमा बाउ यति साह्रो छिटो चाहियो। आमाले हैरान, यो किन गरिस् त्यो किन गरिस्, सुवा ठानिहाल्ने रहेछ, छोड्दै छोड्दै भन्छ नि त भनेर पो उसले त बाउ खोजिराखेको। त्यस्तै आज पनि हामीलाई मण्डलीमा पनि छोडिदियो भएको भएको भन्ने मान्छे चाहिन्छ। शान्तिको बन्धनमा प्रयत्न गर्ने मान्छे चाहिन्छ। के चाहिन्छ अरे? प्रयत्न गर्ने मान्छे चाहिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। यो कुरा मैले तपाईँलाई भने। अर्को नम्बरमा अब चाहिँ म उता जान चाहन्छु। अब अर्को उमा खण्डमा जान्छु, understanding the oneness of church and Godhead. हामी एफिसी 4:4-10 अब हामी पढ्नेछौँ।
शरीर एउटै छ,
शरीर एउटै छ,
आत्मा एउटै हुनुहुन्छ,
आत्मा एउटै हुनुहुन्छ। एकता भनिसकेपछि यो कुरा गरेको छ, 3 पछाडि आएकै हो। शरीर के छ अरे भन्नुहोस् त?
एउटै छ,
एउटै छ। ख्रीष्टको शरीर भनेको है, ख्रीष्टको देह एउटै छ। अनि
आत्मा एउटै छ।
आत्मा के छ अरे? एउटै छ।
जसरी तिमीहरू
जसरी तिमीहरू
बोलाइँदा एउटै आशामा बोलाएका थियौ,
तिमीहरू बोलाइँदा तपाईँको आशा पनि के छ? एउटै छ। आमेन। एउटै आशामा बोलाइएको छ। अनि
जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ।
जुन आशा तिमीहरूको केमा गाभिएको छ अरे? बोलावटसँग गाभिएको छ। अनि
एउटै प्रभु, एउटै विश्वास
एउटै प्रभु, एउटै विश्वास
र एउटै बप्तिस्मा,
र एउटै बप्तिस्मा। अनि
हामी सबैका एउटै परमेश्वर र पिता,
हामी सबैका एउटै परमेश्वर र के अरे? पिता। अनि
जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ।
जो सबै माथि, सबैको मध्य र सबैमा, सबै उहाँ परमेश्वर चाहिँ माथि, सबै माथि भन्नुहोस् त, सबै माथि भन्नुहोस् न हौ, अलिक साह्रो, सबै माथि, सबैको बिचमा, सबैमा, सबैमा भन्छ भित्र, सबैभित्र। अनि हुनुहुन्छ। 10 कति पुग्यो?
7।
7। अनि पढ्दै जानुहोस्।
तर ख्रीष्टको वरदानको नाप अनुसार
तर ख्रीष्टको वरदानको नाप अनुसार
हामी हरेकलाई अनुग्रह दिएको छ।
हामी हरेकलाई अनुग्रह दिएको छ।
यसकारण यसो भनिएको छ,
यसकारण यसो भनिएको छ,
उहाँ उच्चमा चढी जानुहुँदा
उहाँ उच्चमा चढी जानुहुँदा
कैदीलाई बन्दी बनाएर लानुभयो
कैदीलाई बन्दी बनाएर लानुभयो
र मानिसहरूलाई वरदानहरू दिनुभयो।
र मानिसहरूलाई के दिनुभयो अरे? वरदानहरू दिनुभयो।
अब यो उच्चमा चढी जानु भनेको चाहिँ के हो?
अब यो उच्चमा चढी जानु भनेको चाहिँ के हो?
केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो।
कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो।
उहाँ जो ओर्लनु भयो, उहाँले सारा स्वर्गभन्दा धेरै माथि चढी जानुभयो।
उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गभन्दा धेरै माथि के गर्नुभयो अरे? चढी जानुभयो।
यस हेतुले कि समस्त थोकलाई
यस हेतुले कि समस्त थोकलाई
उहाँले परिपूर्ण पार्न सकुन्।
परिपूर्ण पार्न सकुन्। आमेन भन्नुहोस् त। 10 भयो है।
हजुर।
यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ, यहाँ बाइबलले, मैले होइन, बाइबलले भन्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, भनेको कुरा चाहिँ के छ भने, यो मण्डली र परमेश्वरको एकतालाई बुझ्नु एकदमै जरुरी छ। मण्डली कतिवटा छ खासमा? मण्डली संसारमा कतिवटा छ? एउटै छ। मण्डली कतिवटा छ अरे? एउटै छ। प्रभु कतिवटा हुनुहुन्छ? एउटै छ, एउटै हुनुहुन्छ। जो सबै माथि, सबैको बिचमा र सबैभित्र उही परमेश्वर हुनुहुन्छ भन्दैछ। भन्नुको मतलब चाहिँ सबै कुरा एउटा। उदाहरणको लागि यो मण्डलीभित्रको एकताको मात्रै कुरा गर्दैन म, युनिभर्सल चर्चको, हामी समाजमा भएको चर्चको एकताको विषयमा कुरा गर्नुपर्छ। मण्डली एउटै हो। त्यसले गर्दाखेरि अर्काको चर्चमा जाँदै गरेको मान्छेलाई खुरुङरुङ तान्नु पर्दैन। आमेन भन्नुहोस् न। अब परिस्थिति विभिन्न कुराबाट आफै आउनु फाल्टै कुरा हो, र फकाइ फकाइ के गरे गरे अरे फकाइ फकाइ। किनभने मण्डली कतिवटा छ? एउटा छ। मण्डली कतिवटा छ? एउटा छ। त्यसले अलग अलग चाहिँ यो के को लागि मात्रै भयो भन्नुहोस् त? नमुना चर्च, हाम्रो हिमालयन फेथ गस्पल चर्च, अर्को अर्को चर्च, अर्को नाम लेखेर छ। खासमा मण्डली एउटै हो। त्यो चाहिँ केयर गर्ने दृष्टिकोणमा, वास्ताको लागि, एउटा मिलेर एउटा विशेष उद्देश्य पुरा गर्नको लागि, अनि एउटा सङ्गतिको लागि, एउटा परिवार निर्माणको लागि मात्रै हो। नत्र भनेदेखि युनिभर्सल एउटै चर्च एउटै हो। आमेन भन्नुहोस् त। मण्डली एउटै छ। मण्डली कतिवटा छ अरे? भन्नुहोस् हामीलाई, भन्नुहोस् हामीलाई, डोरीले कहिले छुट्दैन, परमेश्वर एउटै हुनुहुन्छ, राजा एउटै नै छ। परमेश्वर एउटै हो, राजा पनि एउटै छ, मण्डली पनि एउटै हो। मण्डली एक छ। त्यसले गर्दाखेरि तर हामीलाई दिएको वरदान मात्रै भिन्न भिन्नै हो। हामीलाई दिएको के मात्रै भिन्नै अरे? वरदान मात्रै भिन्न भिन्नै छ। अब यो कुरा जानेपछि नि राम्ररी सुन्नुहोस् है, भिन्न भिन्नै वरदान, मैले हिजो भन्दै थिएँ, हामीले भिन्न भिन्नै वरदानलाई भिन्न भिन्नै तरिकाले रेस्पेक्ट गर्नु, त्यसलाई महत्त्व दिनु चाहिँ पर्छ।
एउटै मात्रै वरदानले महत्त्व पायो भने चाहिँ मण्डलीमा समस्या हुन्छ। फेरि कस्तो भने कोही शिक्षा दिनेले शिक्षा दिने काममा भनेको छ, के दिने काममा? रोमी 12 पढ्नुहोस् त। रोमी 12 को 1 देखि 8 सम्म हामी पढौँ ल। रोमी 12 को 1 देखि 8 सम्म।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा
राखी म तिमीहरूलाई अनुरोध गर्दछु
राखी म तिमीहरूलाई के गर्छु अरे? अनुरोध गर्छु
कि तिमीहरूको आत्मिक उपासनाको रूपमा
तिमीहरूको के को रूपमा? आत्मिक उपासनाको रूपमा
आफ्नो शरीरलाई पवित्र र
आफ्नो केलाई? आफ्नो शरीरलाई पवित्र र
परमेश्वरलाई ग्रहणयोग्य हुने
परमेश्वरलाई ग्रहण योग्य हुने
जिउँदो बलिको रूपमा अर्पण गर।
के को रूपमा अर्पण गर? जिउँदो बलिको रूपमा अर्पण गर। अनि
यस संसारको ढाँचामा नचल,
यस संसारको ढाँचामा नचल,
तर आफ्नो मनमा नयाँ भई
तर आफ्नो मनमा नयाँ भए।
पूर्ण रूपले परिवर्तित हो।
कसरी परिवर्तित हो अरे? पूर्ण परिवर्तन चाहिँ कसरी हुने रहेछ मान्छे? मनको परिवर्तनले। मनको परिवर्तन केले हुन्छ? परमेश्वरको वचनले। केले हुन्छ अरे? वचनले। जति बेसी मनन गर्यो हृदयमा या दिमागमा परमेश्वरको वचनले मनन गर्यो, त्यति बेसी तपाईँको मन परिवर्तन हुन्छ, वचन अनुसारको मन हुन्छ। जति बेसी संसारको ढाँचाहरू हेऱ्यो त्यति बेसी हामी संसारको मन हुन्छ। संसारको मन भएपछि बेहोरा त्यस्तै हुन्छ। विश्वासीको बेहोरा नसप्रेको चाहिँ आत्मा परिवर्तन नभएर होइन, मन परिवर्तन नभएर। आत्मामा हामी येशू जस्तै हो। कस्तो अरे भन्नुहोस् त? येशू जस्तै हो। मनमा समस्या छ, प्राणको क्षेत्रमा समस्या छ। येशू हामीलाई उद्धार दिनु आउँदै गर्दाखेरि आत्माको हाम्रो पूर्ण रूपमा उद्धार भएको छ। अब प्राणको उद्धारको प्रोसेसमा छौँ। अनि एक दिन येशू प्रभु आउँदाखेरि चाहिँ हाम्रो शरीरको पनि उद्धार हुन्छ। आमेन भन्नुहोस् त। मनको परिवर्तनले पूर्ण रूपमा नयाँ हो। तपाईँ नि मनलाई परिवर्तन गर्नुभयो भने अथवा मैले मनलाई परिवर्तन गरेँ भने म पूर्ण रूपमा परिवर्तित हुन सक्छु, ठ्याक्कै येशू जस्तै हुन सक्छु, येशू जस्तै बोल्न, येशू जस्तै जिउन सक्छु। मलाई माया भो तपाईँसित, चाहन्छु तपाईँ जस्तै हुन भनेको चाहिँ त्यो प्राणको क्षेत्र पनि भनेको, मेरो भावनाको क्षेत्र पनि, मेरो मनको क्षेत्र पनि। आत्मामा त म येशू जस्तै भइसकेको छु, बेहोरा अलिकति बाँकी छ। के अलिकति बाँकी छ अरे? त्यो बेहोरा येशू जस्तै हुनुको लागि चाहिँ मनमा परिवर्तन हुनु पर्यो। उहाँ जस्तै आज्ञाकारी, उहाँ जस्तै प्रेम गर्ने हुन चाहन्छु भनेको चाहिँ कसरी हुन सक्नुहुन्छ भन्नु त? बल गरेर होइन, मनको परिवर्तनबाट। भन्नुहोस् त, मनको परिवर्तन, वचन अनुसारको सोच, वचन अनुसारको विचारले मनलाई परिवर्तन गर्छ। अनि मन परिवर्तनले जीवन परिवर्तन हुन्छ, पूर्ण रूपमा परिवर्तन हुन्छ। अनि उता पढ्दै जानुहोस्,
परमेश्वरको असल,
परमेश्वरको असल, त्यो परिवर्तन भएको मान्छेले मात्रै हुन्छ परमेश्वरको असल,
ग्रहणयोग्य र
ग्रहणयोग्य र
सिद्ध इच्छा के हो
सिद्ध इच्छा के हो
त्यो तिमीहरूले जाँच्न सक।
त्यो तिमीहरूले के गर्न सक अरे? जाँच्न सक। राम्ररी सुन्नुहोस् है, यो मन परिवर्तन नभएको मान्छेले नि परमेश्वरको इच्छा असल पनि जान्दैन, मन पर्ने पनि जान्दैन, सिद्ध इच्छा के हो कसो, आफ्नै जिन्दगी जिराखेको हुन्छ। परमेश्वरको सिद्ध इच्छा के रहेछ भनेर तपाईँले जान्नु पर्यो तपाईँको जीवनमा। अनि त्यो सिद्ध इच्छा आउँदो पढ्दै जानु त, पढ्दै जानु।
किनभने मलाई दिएको अनुग्रहद्वारा
किनभने मलाई दिएको अनुग्रहद्वारा
तिमीहरूमध्ये हरेकलाई म अनुग्रह गर्दछु।
तिमीहरूमध्ये हरेकलाई म अनुग्रह गर्दछु,
जसले आफूलाई जस्तो सम्झनु पर्छ
जसले आफूलाई जस्तो सम्झाउनु पर्छ
त्यसभन्दा बढी नसम्झोस्,
त्यसभन्दा बढी नसम्झोस्,
तर परमेश्वरले हरेकलाई दिनुभएको
तर परमेश्वरले हरेकलाई दिनुभएको
विश्वासको नाप बमोजिम
विश्वासको नाप बमोजिम
सन्तुलित विचारले सोचोस्।
कसरी विचार सोचोस् अरे? सन्तुलित विचारले सोचोस्। अनि
किनकि जसरी
किनकि जसरी
हाम्रो एउटै शरीरमा धेरै अङ्ग छन्,
एउटै हामी शरीर त एउटै छन् तर अङ्ग धेरै छन्। सुन्नुहोस् है राम्ररी,
तर सबै अङ्गहरूको एउटै काम हुँदैन।
सबै अङ्गहरूको के हुँदैन अरे?
एउटै काम हुँदैन। एउटै मण्डलीमा 8-9 जना पास्टर भइरहनु पर्दैन, एउटै मान्छेको 5-6 वटा मुख हुँदैन भनेको थियो क्या। अनि भन्दै जानु त ठिक
त्यसरी नै हामी जो धेरै छौँ,
भन्नु मतलब मण्डलीको साइज अनुसारै भनेको, ठुलो ठुलो मण्डली चाहिन्छ फेरि। हामी जसरी त्यो धेरै छौँ,
हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ,
हामी पनि ख्रिस्टमा एउटै के हौँ अरे? शरीर हौँ। अनि
प्रत्येक एक अर्काका अङ्ग हौँ।
प्रत्येक एक अर्काको के हौँ? अङ्ग हौँ। एक अर्काका अङ्ग हौँ। अनि
हामीलाई दिएको अनुग्रह अनुसार
हामीलाई दिएको अनुग्रह अनुसार
अलग अलग वरदानहरू
अलग अलग वरदानहरू हामी प्रयोग गरौँ।
हामी प्रयोग गरौँ।
आमेन भन्नुहोस् त। हामीलाई दिएको भन्नुहोस् त वरदान अनुसार हामी भिन्न भिन्नै अङ्ग हौँ।
वरदान अनुसार अङ्ग हौँ।
हामी अङ्ग चाहिँ के हौँ भनेर जान्नलाई वरदान जान्नुपर्छ, वरदान जान्नुपर्छ। तर एउटै शरीरको अङ्ग हौँ भन्नुहोस् त।
र एउटै शरीरका अङ्ग हौँ।
वरदान जान्नु अरू के के रहेछ वरदान हेर्दै जानु त अलिअलि म भन्नुहोस् त्यहाँनिर।
अगमबानी हो भने विश्वासको परिणाम अनुसार,
अगमबानीको हो भने के अनुसार अरे? विश्वासको परिणाम अनुसार। सुन्नुहोस् है, पुरानो नियमको अगमबानी र नयाँ नियमको अगमबानीमा फरक छ। पुरानो नियमको म्याक्सिमम अगमबानी परमेश्वरको आवाज सुनेर गरिने अगमबानी हुन्थ्यो, परमेश्वरले भनेको सुनेर गरिने अगमबानी हुन्थ्यो। यहाँनिर अगमबानीको कुरा के गर्दैछ भन्नुहोस् त नयाँ नियममा? विश्वासको परिणाम अनुसार। कुनै पनि कुरा बोल्नको लागि परमेश्वरले विश्वास दिनुहुन्छ। यदि ऊ विश्वास अनुसार बोलेको छ भने त्यो पुग्छ। विश्वासको परिणाम 2 किलोको छ, अगमबानी 5 किलोको बोल्यो भने त्यसको 2 किलो पुग्छ, 3 किलो पुग्दैन। अब हामी यहाँ नयाँ नियममा चाहिँ अगमबानी फेल हुनु बित्तिकै झुटो अगमवक्ता हुँदैन। किन भन्दाखेरि चाहिँ बाइबल लेखिसक्यो। अब बाइबलभन्दा दायाँ बायाँ अगमबानी गर्यो भने विश्वास गर्नुपर्छ भन्ने छैन। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अगमबानी कतिपल्ट राम्रो सुन्नुहोस्, अगमबानी छ भनेर बाइबलले नयाँ नियमले भन्दैछ अनि हामीले यसलाई इन्कार गर्नु मिल्दैन। के गर्नु मिल्दैन अरे? इन्कार गर्नु मिल्दैन। तर नयाँ नियमको अगमबानी चाहिँ कस्तो अगमबानी रहेछ? विश्वासको परिणाम अनुसारको अगमबानी। कस्तो अरे भन्नुहोस् त? विश्वासको परिणाम अनुसारको अगमबानी। कुनै पनि कुरा बोल्नको लागि परमेश्वरले एकदमै दह्रो विश्वास दिनुहुन्छ अनि जब तपाईँले यो विश्वास दिनुहुन्छ त्यो कुरा हुनेवाला छ। उता अलिक पढ्दै जानु त, अगमबानीको भने अगमबानीको विश्वासको नाप अनुसार। अनि
सेवा हो भने सेवाको काममा,
सेवा हो भने के को काममा अरे? सेवाको काममा। के को काममा अरे? सेवाको काममा। कतिजनाले चाहिँ सेवा गर्ने, ए उसको बोलावटै सेवा गर्ने हुन्छ, अगुवाको सेवा गर्ने हुन्छ, अरू मानिसहरूको सेवा गर्ने हुन्छ, ए घर बढार्ने होइन, यो कति कुरा यो सफा गर्ने, यो पुसपास गर्ने, टोयलेट सफा गर्ने, पाहुनालाई होइन खाना दिने, पाहुना स्याहार्ने, यो सबै सेवाको। के को वरदान अरे? सेवाको। कसैलाई वरदानै हुन्छ। आहा, त्यो वरदान भएको मण्डलीको कोही मान्छे छ भने कम्ती स्याहार पाइँदैन। त्यो मण्डलीमा त्यो वरदान छैन भने बडो दुःख पाएर फर्काइ हुन्छ। हामी त डुली हिँड्ने मान्छे हो नि त। यो मण्डलीमा सेवा गर्ने वरदान भएको छ कि छैन भनेर हेर्दै गर्दाखेरि थाहा भइहाल्छ। सेवाको काममा लागेर कतिजना चाहिँ वरदान हुँदैन, कतिजना वरदान छ भने पनि वास्तै गर्दैन। किनभने राम्रो सुन्नुहोस् है, आहा अगमबानी चाहिँ खतरा हो, अगमबानी गर्छु, सेवा त बिचरा होइन। परमेश्वरले हामीलाई दिएको वरदान अनुसार होइन, विश्वासयोग्यता अनुसार इनाम दिनुहुन्छ। आमेन भन्नुहोस् त। यो वरदानले तपाईँलाई ठुलो सानो बनाउँदैन, विश्वासयोग्यताले हो ठुलो सानो बनाउने भनेको। सेवाको हो भने सेवाको काममा, अनि
शिक्षा दिनेले शिक्षा दिने काममा,
शिक्षा दिनेले के दिने काममा अरे? शिक्षा दिने काममा। त्यो पनि एउटा वरदान हो। सबैजना पुलपिट नै ताक्नुपर्छ भन्ने छैन। आमेन भन्नुहोस् न। पुलपिटमा मौका दिएन भनेर चर्चदेखि ठुस्केर निस्किने हुन्छ कतिजना मान्छे। बोल्नु दियो भने हैरान काट्छ फेरि। बोल्नु दियो भने के काट्छ अरे? हैरान। विचार गर्नुहोस्, ऊ चाहिँ डक्टर छ होइन, अर्को चाहिँ इन्जिनियर छ। डक्टरले चाहिँ अब पुल बनाउनु गयो, इन्जिनियर चाहिँ अपरेसन गर्नु गयो भने के हुन्छ भन्नुहोस् त? त्यो अपरेसन गरी माग्ने मान्छे पनि ठहरै हुन्छ, पुल पनि जान्छ। त्यसले गर्दाखेरि जसको वरदान छैन, कोही कोही मान्छे हुन्छ नि, हुन त मेरो स्वर पनि राम्रो छैन, होइन, मलाई गिटार पनि बजाउनु आउँदैन, तर पनि म प्रभुको निम्ति एउटा गीत, महिमाको निम्ति एउटा गीत गाउँछु। त्यो वरदान छैन भने स्वर छैन। तपाईँले वरदान बिनाको गीत गाएर परमेश्वरको महिमा हुँदैन। स्वर छैन, किन स्वर छैन भने जानिरहनु, तपाईँले गीतै गाउनुपर्छ। तपाईँले परमेश्वरलाई महिमा दिने भनेको तपाईँको बोलावट अनुसार। राम्ररी सुन्नुहोस् है, यहाँनिर तपाईँलाई कसैलाई लाग्यो भने लागोस्, त्यहाँबाट गडबड हुने, मण्डलीमा गडबड त्यहाँबाट हुन्छ। किन भन्दाखेरि वरदानै बिनाको मान्छे त्यहाँ पुग्छ। एकजना मान्छे वचन बोल्नु गएछ अरे क्या, वचन बोल्दै थियो अरे, त्यहाँदेखि पत्रुस चाहिँ नेभाराको रुखमा चढ्यो भन्छ अरे। पत्रुस चढेको हो, श्रीमतीले तर पत्रुस होइन जक्कै भनिसक्यो अरे। पत्रुस चढ्यो कि पत्रुस चढ्यो, अनि भरे पो सुनेछ। अनि प्रभुले भन्नुभयो, पत्रुस तिमी तल झर, अब जक्कै चढ्छ भन्छ। कुरा चाहिँ त्यसरी मिलाएछ। वरदान छैन, शिक्षा दिने वरदान छैन भने किन पुलपिटमा जाइरहनु? देखिनै पर्ने यो थपडा होइन। स्वरै राम्रो छैन बजाउनु। एकजना एकपल्ट के भएछ भने नि, एकजना भाइले नि, अब उहाँ प्रभु सुत्नुभयो पास्टर बाबु चाहिँ, ट्याङ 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 गिटार बजाउँदै थियो अरे। हुन त मेरो स्वर त्यति राम्रो छैन भनेछ, हुन त म गिटार पनि राम्रो बजाउनु आउँदैन मात्रै भनेको थियो अरे। भाइ तल झर, तिम्रो स्वर पनि राम्रो छैन रहेछ, गिटार पनि बजाउनु आउँदैन रहेछ, तल झर। अर्को भाइलाई जाऊ भाइ होइन, वर्सिप गर्नु पठाएछ, बिचरा हेरेको हेरेको भयो। वरदानमा उभिनुहोस् है, कहाँ उभिनु अरे? अब उदाहरणको लागि तपाईँलाई गाउने वरदान छैन भने गएर तपाईँको दया भन्ने ठाउँमा तपाईँको दया भन्नु भने कस्तो हुन्छ होइन? अनि त्यसले गडबड गर्ने हो। अनि त्यो बोल्नु वरदान छैन, अनि बोल्छ के कुरा बिगारिदिन्छ, अनि कुरा बिगारेर अनि मण्डली नै फुट्यो, कोनी के भयो। शिक्षा दिनेले के काममा अरे? शिक्षा दिने काम। शिक्षा दिने वरदान भएको कसरी थाहा हुन्छ भन्दाखेरि तपाईँलाई वचनको प्रकाश आउँछ। आमेन। अर्को नम्बरमा तपाईँलाई बोल्नको लागि प्रभुले आँट दिनुहुन्छ, शैली प्रभुले दिनुहुन्छ, वचनमा प्यासन दिनुहुन्छ, वचनमा अन्डरस्ट्यान्डिङ दिनुहुन्छ। तपाईँ परमेश्वरको वचनको रहस्यको भण्डारै हुनुहुन्छ। त्यो शिक्षाको वरदान हो, त्यसमै लागिराखोस्। हालेलुया। होइन? अब अगमबानीको वरदानै छैन, अर्काको देखेर ठोकी हिँड्दाखेरि 50वटा अगमबानी गरे 50वटा पुगेन भने के हुन्छ भन्नुहोस् त? अगमबानी चाहिँ 50 ठोकेको 50 चाहिँ पुग्दैन। विश्वासको नाप अनुसार विश्वास आयो, भित्रबाट विश्वास आयो, अर्कालाई देखेर रहर गरेर हुँदैन। हालेलुया। कसरी भनेको छ नि, कोही मान्छे कोही आफ्नो साथी चाहिँ हात्तीमा चढ्यो भने, घोडामा चढ्यो भनेर आफू धुरीमा चढ्नु हुँदैन अरे, त्यसलाई झारेर घोडामा चढ्नै पर्छ अरे भन्थ्यो। अब मान्छे त्यो खालको हुन्छ क्या, त्यसलाई झारेर घोडामै चढ्नुपर्छ। तपाईँको वरदान छ, जेमा छ त्यसैमा उभिनुपर्छ, त्यसले पनि एकता ल्याउँछ। त्यो एकताको सन्दर्भमै भनेको है। अब के भन्छ, शिक्षा दिनेले के गर्ने काममा अरे? शिक्षा दिने काममा। अर्को अगाडि
अर्थी दिनेले अर्थी दिने काममा,
केमा अरे? अर्थी दिनेले अर्थी दिने काममा।
दान दिनेले।
अनि सुन्नुहोस्, अर्थी दिने भनेको के हो? अर्थी दिने कुनै पनि मान्छेलाई सुन्नुहोस् है, अर्थी भने एक्जोटेसन भन्छ, उत्साह पनि भन्छ क्या, उत्साह दिने। कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ कोही मान्छे त्यो चाहिँ कस्तो, त्यो चाहिँ अगमबानी जत्तिकै शक्तिशाली हो उत्साह दिने व्यक्तिहरू चाहिँ। अब चर्च जाँदैन, म चर्च छोड्छु, किन जानु भन्ने मान्छेलाई पनि उत्साह दिने मान्छेले भेट्यो भने नि चर्च जाने बनाउँछ। आमेन।
निराश भएको मान्छेलाई पनि उत्साह दिनेले भेट्यो भने आशा दिलाउँछ। कोही कोही मान्छे हुन्छ नि, कुरा बिग्रिसकेको हुन्छ, मिलाउनुको झन् बिगारिदिन्छ। त्यो उत्साह दिनेले भेट्यो भने चाहिँ मिलाइदिन्छ फेरि। त्यसले गर्दा तपाईँको कुराले नि बेसी कुरा बिग्रिँदैछ भने उत्साह दिने कोसिस नगर्नुहोस्, चुप लगाएर तपाईँको दया भनेर आफै रमाइरहनुहोस्। कोही कोही मान्छे हुन्छ नि, सम्झाएपछि झन् कुरा बिग्रिने, त्यो वरदान होइन तपाईँको। तपाईँको के होइन त्यो? वरदान होइन। उत्साह दिने वरदान भएकोले उत्साह दिने काममा यो कुरा नि वरदान बुझ्यो भने एकता आइहाल्छ है प्रियहरू। त्यही कारणले गर्दा यहाँनिर लेखिएको कुरा हो। अनि शरीरमा विभिन्न अङ्ग भनेको त्यसरी अङ्ग छुटिन्छ। अनि भन्दै जानुहोस्,
दान दिनेले उदार चित्तले।
दान दिनेले कुन चित्तले अरे? हालेलुया। विश्वासीले नि हतपत उदार चित्तले दिनु सक्दैन क्या, उदारो चित्तले। उदार भनेको चाहिँ उदारो बनाउँछ क्या, के बनाउँछ अरे? उदार भनेको छ अन्तिममा उदारो चित्तले, उदारो चित्तले दिन्छ। मैले यसो गरेको थिएँ कि त्यसले मलाई, कतिपल्ट हामीले भलाइ गर्छौँ होइन, राम्रो सुन्नुहोस् है, भलाइ गर्छौँ, मान्छेलाई भलाइ गर्छौँ, अनि धेरैपल्ट त्यो भलाइ गर्नेले तपाईँलाई बिर्सिन्छ। त्यही भलाइ गर्नेहरू तपाईँलाई हैरान पनि काट्नु सक्छ, तपाईँलाई न्यु पनि खोज्नु सक्छ, तपाईँको होइन घुसी सुँगाउनु सक्छ तपाईँको नाक नाकमा। तर अब हामीले त्यो मान्छेलाई त्यो मान्छेको लागि गरेको होइन, परमेश्वरको लागि गरेको, हामीले कहिले सम्झिनु हुँदैन त्यो, सक्यो कुरा। आमेन। त्यसलाई भन्छ उदार चित्त। त्यसलाई भन्छ के अरे? उदार चित्त भनेको चाहिँ दान। त्यो कसैलाई चाहिँ दिने वरदान हुन्छ, कसैलाई के वरदान हुन्छ अरे? दिने वरदान हुन्छ। हरेक विश्वासीले दिनुपर्छ है। आमेन भन्नुहोस् त। हरेक विश्वासीले दिनुपर्छ। हरेक विश्वासीले के गर्नुपर्छ? दिनुपर्छ। हरेक विश्वासीले दिनुपर्छ। तर भन्नुहोस् त, कोही कोही भन्नुहोस् न हौ, परमेश्वरले आत्मिक रूपमा मण्डलीको खम्बा बनाएको हुन्छ, उनीहरूलाई परमेश्वरले छिटो धनी बनाउनुहुन्छ। किनभने परमेश्वरको राज्यमा यस्तो पनि चाहिन्छ भन्नुहोस् न हौ, कस्तो पनि चाहिन्छ अरे? यस्तो पनि चाहिन्छ। त्यो चाहिँ दिने वरदान भएकोहरू। ए उनीहरूले त्यो चाहिँ पहिला भन्छ नि, दिने वरदान भएको चाहिँ आर्थिक रूपमा चाहिँ नि पहिला देउसी खेलेको जस्तो हुन्छ। ढुङ्गा छुँदा दरबार होउन्, माटो छुँदा अन्नै होउन् भन्दै हिँड्थ्यौँ नि हामी होइन। त्यो चाहिँ यहाँ हुन्छ, त्यहाँ होइन, यहाँ हुन्छ। कसको हुन्छ भने चाहिँ दिने वरदानहरूको हुन्छ। आमेन, हालेलुया। तपाईँ एक्सलेन्ट हुनुहुन्छ। अरू सबैभन्दा नि, अरू सबैभन्दा आर्थिक रूपमा तपाईँ छिट्टो धनी हुन सक्नुहुन्छ क्या, छिट्टो। किन भन्दै गर्दाखेरि तपाईँलाई परमेश्वरले के को लागि बोलाएको? दिनकै लागि बोलाएको। तर आजभोलि अब गीतै त अर्को बनाइसक्यो भाइ, जवानहरूले भाइहरूले क्या गीत गाउँदै थियो अरे, दिनुमा भन्दा लिनुमा भन्दा दिनुमा असल छ भन्ने गीतलाई त अघि जवानहरूले दिनुमा भन्दा लिनुमा असल छ बनाइहालेको रहेछ अरे कि पास्टरले बिचरा नबुझेर अन्तिममा असल छ भनेर थपेर त्यो गीतलाई थप्ने बेलामा त पास्टरले अन्तिममा असल छ भनेर क्या पास्टरले नि त्यो गीतमा। त्यस्ता चङ्खो चङ्खो साथीभाइहरू छ अहिले। दिने विषयमा प्रायः जस्तो म होइन कतिवटा उदाहरण भनिरहेको छु। आजभोलि मादल छैन चर्चमा, हार्मोनियम छैन, दुखी तबेला छैन चर्चमा, सबै गिटार अरूले भरेको छ। किन त्यस्तो भएको अरे भने नि तिनीहरू सबै विश्वासी भइगएको छ अरे क्या, तल बसिगएको छ अरे। अनि मादल जस्तो विश्वासी कस्तो हुन्छ अरे भन्दाखेरि नि दिने विषयमा दिउँ कि नदिउँ, दिउँ कि। अब दुखी तबेला खालको विश्वासी चाहिँ त दे, म त दिन्न दिन्न भन्दै गरेको हुन्छ। हार्मोनियम जस्तो विश्वासी झन् खतरा हुन्छ अरे, त्यसले त झन् चेपेर राख। आज मण्डलीको यो कथा छ। हामी गीत गाउँछौँ, के गाउँछौँ? सब थोक दिन्छु म भन्छौँ। अघि गोजीमा 1500को नोट छामेरै चिनिसकेको हुन्छ, उता जा त्यो 1000को उता जा, 500 100को पनि उता जा, 10को र 20को आइज। त्यो चाहिँ आज निस्तारको थुमा हो। के को थुमा अरे? त्यो 10को नोट बोकेर निस्तारको पाठो बनेर कोही नबनोस् पराई भनेर मेरो येशूले मलाई रोजेको लाखौँ भिडमा भन्दै जानु बेर छैन। क्रिस्चियनहरूले नि झुटो बोल्नु छोडेको छ अरे, किनभने झुटो झुटो सबै गीतमै सक्छ अरे नि। सुन र चाँदी छैन भनेर गीत गाउँछ अरे। के गीत गाउँछ अरे? सुन र चाँदी छैन भन्दै रुँदै गाउँछ अरे। त्यो रुँदा आएको सिगान चाहिँ फेरि नाक त्यो बुलाकीमा पुस्छ अरे कि। गीत चाहिँ के छ? सुन र चाँदी छैन है। कस्तो सुन चाँदी छैन हौ? सुन चाँदी छ, त्यो त पत्रुसँग थिएन त। सुन चाँदी उसको हातमा त्यतिखेर पत्रुसँग थिएन, हामीसँग छैन? छ नि। कस्तो सुन? सुन र चाँदी छैन भन्ने गीत आयो भने तपाईँ सुन हुने चुप लाएर बस्नुहोस्। भक्कु सुन यत्रो यस्तो लगाएर यहीँ यत्रो कान तल लोती खसेर यत्रो लामो भयो सुन लगाएर गीत चाहिँ सुन र चाँदी छैन। प्रभुले चाहिँ ढाँट्छस् है? सब थोक दिन्छौँ भनेर पैसा एकपल्ट के भयो भने नि, यो 5 र 10 र 1000को नोटको डिस्कस पऱ्यो के को चाहिँ सर्वव्यापी भनेर नि। 1000को नोटले भन्यो अरे म 5 स्टारमा हुन्छु, त्यो 5 र 10ले हामी पनि त हुन्छौँ भन्छ अरे होइन। म यस्तो महलमा, सपिङ महलमा छु, सपिङ महलमा हामी पनि त छौँ। त्यसो भन्दै भन्दै सबै ठाउँमा छ त्यो। अनि अन्तिममा गएर अब 5 र 10 पालि आएर क्या भन्ने, हामी चर्चमा हुन्छौँ भनेको अरे। बिचरा 1000को त कहिले आएको रहेनछ अरे, ऊ हँसाउनु ऊ सर्वव्यापी नै हुन सकेन। हामी चर्चमा पनि हुन्छौँ भनेको अरे कि त्यहाँदेखि त 1000को नोट बोल्नु छोडिगयो अरे, चुप म त त्यहाँ कहिले गएको छुइनँ। अनि धेरैजनाको हालखबर त्यो छ। दिनेहरू भएन भने नि, राम्रो सुन्नु, दिनेहरू भएन भने मण्डली किन चाहिँ एक अनेकता हुन्छ भने नि, राम्रो सुन्नुहोस् है, मण्डलीमा दिनेहरू छैन भने किन अनेकता हुन्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो पास्टर्सहरूलाई, हाम्रो लिडर्सहरूलाई, हाम्रो सेवकहरूलाई मजाले पाल्नु सक्दैनौँ। एकजना पास्टर बाबु चाहिँ मेला घुम्नु गएको रहेछ अरे क्या, कहाँ मेला घुम्नु गएको रहेछ। निराश भएर मेला घुमिराखेको बेलामा भैँसी हँसाउनुहोस्, 10 लाख लानुहोस् भनेको रहेछ। तर 1000 टिकट काटेर जहाँ हँसाउनु जानुपर्ने। अब भैँसी हँसाउँछ? कसैले हँसाउन सक्छ भैँसीलाई? 1000 रुपियाँ लगिदिनुको लागि क्या। पास्टर पनि ट्राई दिन्छु भनेर नि 1000 रहेछ क्या गोजीमा, त्यो लगेर गएछ। कानमा के भन्दै थियो भैँसी सानो हाँसेन अरे, तर आयोजकले दिनु मान्दैन। त्यहाँदेखि फेरि होइन अब रुवाउनुपर्छ भनेछ। सबले ट्राई गर्यो हुँदैन। पास्टरले कानमा गएर के भनिदिएको थियो, भैँसी सानो रुएन अरे, फेरि पनि दिनु मान्दैन। होइन अब दुइटै दाम्लो चुडाएर चाहिँ नछुई तिमीले दुइटै दाम्लो चुडाएर चाहिँ भैँसीलाई भाग्ने बनाउनुपर्छ भनेर सबले अनेक गरे, भैँसी दुईवटा दाम्लो चुडाएर भाग्दैन। पास्टरले के भनिदिएको थियो, भैँसीले दुइटै दाम्लो चुडाएर भागेछ। अब तिनटै जित्यो, अब उपाय केही पनि छैन। ल हामी तपाईँले जित्नुभयो, पैसा त दिन्छौँ, तर त्यो सबै कुरा कसरी गर्नुभयो त्यसको राज पनि भनिदिनुहोस् भनेर क्या। पैसा पहिला लेख्यो भने, किनभने तिनपल्ट उ गरिसकेको थियो नि त, पैसा गोजीमा लगाएर चाहिँ सुन भनेर। सबभन्दा पहिला मैले केही गरेन, भैँसीलाई गएर ए म पास्टर हो भनेको भैँसी आफै हाँस्यो। ल ल ल ल ल हाँसेछ भैँसी। अनि कसरी भन्दाखेरि चाहिँ ए मण्डली यति छ हो कि, भेटी यति हुन्छ, दशम विश्वासीले यति गर्छ, मेरो चाहिँ 3-4 जना 4-5 जना छोराछोरी हुन्छ, त्यसलाई पाल्नु पनि के दुःख, सबै पास्टरले आफ्नो दुःख देखाइदिएको बताइदिएको अरे कि। त्यो दुःख सुनेर भैँसी सानो रुखो होइन, उसले पाउने सपोर्टभन्दा त उसले खाने घाँसको पो पैसा दाम बेसी रहेछ अरे क्या। रुनु थालेछ, कसरी दाम्लो चुडाएर भाग्यो भने त ए एक वर्ष पास्टर हुनुभन्दा चाहिँ बरु दाम्लो चुडाएर। त्यही कारणले गर्दाखेरि मण्डलीमा दिने व्यक्तिहरू खडा हुनुपर्छ। आमेन भन्नुहोस् त। खालि भेटी दशांश मात्रै होइन, दिनेहरूले त्योभन्दा बेसी दिनु सक्छ। आमेन। दिनेहरू भनेको त्यस्तो हो, अगुवाहरूको लिडर्सहरूको खाँचो गाह्रो देख्छ त्यो उसले। आमेन भन्नुहोस् न हौ। खाँचो गाह्रो देख्छ उसले, त्यस्तो खालको लिडर्सहरू मण्डलीको खाँचो गाह्रो देख्छ, लिडर्सहरूको खाँचो गाह्रो देख्ने यस्तो खालको, जसले चाहिँ ताकि चाहिँ उसको सबै कुरा भयो भने अब लिडर्सले जतिजना फुल टाइम्सहरू आएको छ उसले मण्डलीलाई ध्यान दिनु सक्छ, मण्डलीको लागि प्रार्थना गर्नु सक्छ, मण्डली भिजिट गर्नु सक्छ, मण्डलीलाई सही परमेश्वरको शिक्षाहरू दिनु सक्छ, त्यहाँ ध्यान दिनु सक्छ। त्यसले गर्दाखेरि दिनेहरू त्यो वरदानले मण्डलीलाई एक बनाएको हुन्छ। दिनेले उदारचित्तसँग दियोस्। आमेन। अर्को कुरा,
शासन गर्नेले
शासन गर्नेले अथवा नेतृत्व गर्नेले, त्यस अथवा अर्को शब्दमा भन्ने हो भनेदेखि कुनै पनि कुराको व्यवस्थापन गर्नेहरूले के गरोस् अरे?
दत्त चित्त साथ
दत्त चित्त साथ
शासन
शासन गरोस्। कमिटी बोर्डले अलिक बेहोरा नदेखाओस् भनेको क्या। हालेलुया। के गरोस् भनेको अरे? कमिटी बोर्डले बेहोरा नदेखाओस्, दत्त चित्तसँग लागोस्। त्यहाँ पनि एउटा वरदान छ, शासन गर्ने, मण्डलीलाई व्यवस्थापन गर्ने। अनि
कृपाको काम गर्नेले खुसीसित।
कृपाको काम गर्नेले कसो गरोस् अरे? खुसीसित। कसैलाई कृपा देखाउने। अनि
प्रेम निष्कपट होस्।
सक्यो, प्रेम निष्कपट होस्।
जुन कुरा खराब छ त्यसलाई घृणा गर,
जुन कुरा खराब छ त्यो त्यहाँसम्म पुग्यो त्यो। जुन कुरा असल छ अनि भन्नुहोस् त, जुन कुरा
जुन कुरा असल छ त्यसमा लागिरह।
त्यसमा के गरिराख अरे? लागिराख। वरदानको कुरा गर्दैछ अब मण्डलीमा। यो चाहिँ, यो जुन कुरा मैले भने नि, यो चाहिँ मण्डलीमा सबैमा मण्डलीभित्रै हुने वरदानहरू हो। आमेन भन्नुहोस् त। तपाईँ सुन्नुहोस् है, तपाईँ शिक्षा दिने अगमबानी गर्ने हो भने तपाईँ के हो? मुख हो। तपाईँ के अरे भन्नुहोस् त? मुख हो। दिने हो भने तपाईँ के हो? हात हो। सेवाको पनि हो भने पनि तपाईँ के हो? हात हो। वास्ता गर्ने हो भने अङ्गालो हो। त्यसरी अलग अलग तरिकाले तपाईँ के हुनुहुन्छ भन्नुहोस् त? परमेश्वरको शरीरको अङ्ग हुनुहुन्छ। त्यो सबै अङ्ग फङ्सनमा सही तरिकाले आयो भने, आफ्नो आफ्नो ठाउँमा बस्यो भने एकता भइहाल्छ होइन? आँखाले यहाँ भएन, साह्रै अल्छी लाग्यो यहाँ बस्दा बस्दा भने यहाँ जानु भएन होइन? नाकले पनि सरक रक रक सरेर यहाँ जानु भएन। तपाईँ अब नाक हो भनेदेखि जति बल गरे पनि तपाईँ कहाँ के हुनु, आँखा हुनु सक्नुहुन्न। राम्रो नाक हुनु सक्ला तर आँखा हुनु सक्दैन। आँखा इम्पोर्टेन्ट हो कि मुख इम्पोर्टेन्ट हो, कि नाक इम्पोर्टेन्ट हो कि कान इम्पोर्टेन्ट हो? सब इम्पोर्टेन्ट हो। सब के हो भन्नुहोस् त? इम्पोर्टेन्ट हो, उत्तिकै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि कसैले कसैलाई घमण्ड गर्ने छैन। मण्डलीमा सबै के हो भन्नुहोस् त? बराबर महत्त्वको हो। बराबर महत्त्वको भन्नुहोस् त, बराबर महत्त्वको। हामी सबै महत्त्वपूर्ण छौँ भन्नुहोस् न हौ। हामी सबै महत्त्वपूर्ण छौँ। कोही प्रार्थना गर्ने होला होइन, कोही उत्साह दिने होला, कोही भिजिट गर्ने होला, कोही सुसमाचार प्रचार गर्ने होला, थुप्रो कामहरू हामी गर्छौँ होइन। त्यो सबै शरीरको अङ्गहरू आफ्नो आफ्नो ढङ्गले गरेका हुन्छौँ। त्यसले त गरेन नभन्नुहोस्, कसैले देख्दैन नभन्नुहोस्। चर्चमा तपाईँले देख्नु हो भने तपाईँ त्यसैको लागि बोलाएको हो होइन। कसैले टोइलेट सफाइ गर्दैन रहेछ भने नदेखेर नगरेको क्या, तपाईँले देख्नु भएको छ, तपाईँले गर्नुहोस्, त्यही हो तपाईँको बोलावट। नत्र भने गनगन नगर्नुहोस्। जे तपाईँले देख्नुहुन्न त्यो तपाईँको वरदान होइन। जे तपाईँले देख्नुहुन्छ त्यो गनगन गर्ने होइन, त्यो तपाईँले गर्ने हो। धेरैजना मान्छे यो भएन त्यो भएन भनेर चर्च छोड्छ। त्यो भएन भनेर देख्ने र चर्च छोड्ने होइन, त्यो नभएको ठाउँमा उभिने तपाईँ हुनुपर्छ। आमेन भन्नुहोस् त। यो भएन र त्यो भएन, त्यो भएन र त्यो भएन भनेर चर्च छोड्ने हो होइन। के गर्ने हो बरु? आफू हुने हो त्यो। त्यहाँ आफूले मिलाउने हो। कहाँ छेड परेको छ त्यो दुलो बुचाउने काम तपाईँको हो। छेड परेको दुलो बुचाउने भन्नुहोस् त, काम मेरो रहेछ। म के भएको हो भन्नुहोस् न हौ। टेरिका भन्नुहोस् त। हालेलुया। आज के भन्छ यो चाहिँ नि विश्वासीहरूको चाहिँ दुईटा गन हुन्छ अरे, त्यो चाहिँ फ्याँक्नुपर्छ अरे। त्यो दुईटा गन जसलाई चाहिँ गन गन भन्छ, के हुन्छ अरे?
डबल गन, त्यो फ्याँक्नुपर्छ, त्यो आफू भइदिने हो। अनि तपाईँले हेर्दै जाँदाखेरि नि, अब यो वरदानको विषयमा कुरा गर्दै गर्दा किन यसले कसरी चाहिँ काम गर्छ भन्दै गर्दाखेरि नि, त्यो एउटा वरदान भयो, एउटा तलको एउटा वरदान भयो। त्यहाँदेखि 4कै तपाईँले हेर्नुभयो भने एफिसी 4को 8देखि 12, म अलिकति उ गरिसकेपछि अर्को खण्डमा यहाँ लान चाहनुहुन्छ अनि।